दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वानमा बुधबार बसेको सर्वदलीय बैठकले सुनसरी लगायत विभिन्न जिल्लामा हालै भएका संवेदनशील घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव, शान्ति र संवाद मार्फत समाधान खोज्न संयुक्त वक्तव्य तथा अपील जारी गरेको छ। बैठकले घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गरेको छ। साथै घाइते नागरिक तथा सुरक्षाकर्मीको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। संयुक्त वक्तव्यमा नेपालको विविधता बीचको एकता, सहिष्णुता र सहअस्तित्वलाई कमजोर पार्ने कुनै पनि गतिविधिमा संलग्न नहुन आम नागरिकलाई आग्रह गरिएको छ। आवेग र मुठभेडले समस्या समाधान नगर्ने उल्लेख गर्दै सबै पक्षलाई संयमता अपनाउन अपील गरिएको छ। बैठकले लोकतान्त्रिक प्रणालीमा देखिएका असन्तुष्टि र विवादको समाधान शान्तिपूर्ण संवाद र सहमतिबाट मात्र सम्भव हुने उल्लेख गर्दै सम्बन्धित पक्षलाई आफ्ना माग शान्तिपूर्ण ढङ्गले राख्न आग्रह गरेको छ। साथै प्रदेश, जिल्ला र स्थानीय तहमा तत्काल सर्वदलीय तथा सर्वपक्षीय बैठक आयोजना गरी स्थानीय स्तरमै संवाद र विश्वासको वातावरण निर्माण गर्न दलका मातहतका समितिलाई निर्देशन दिएको छ। सर्वदलीय बैठकले नेपाल सरकारलाई अधिकतम संयमता अपनाउन, परिस्थिति सामान्य बनाउन, घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन बमोजिम कारबाही गर्न तथा पीडितलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउन पनि आग्रह गरेको छ। सुनसरी घटना लगायत विषयमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकमा शान्ति, सुव्यवस्था र सद्भाव कायम गर्न राष्ट्रिय एकता अपरिहार्य भएकोमा जोड दिएको छ। बैठकपछि सभापति लामिछानेले विषम परिस्थितिमा राजनीतिक आग्रह पूर्वाग्रहलाई थाती राखेर राष्ट्रहितका खातिर सबै राजनीतिक दल एकताबद्ध हुनुपर्नेमा जोड दिए। त्यसैगरी नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेङबेले संवेदनशील विषयमा सरकार गैर जिम्मेवार देखिएको आरोप लगाए। नेता आङदेङबेले सुनसरीको घटनालाई लिएर सरकारले देखाएको उदासीनता र बैठकमा प्रधानमन्त्री तथा गृहमन्त्रीको अनुपस्थितिलाई लिएर प्रश्न उठाए। यसैगरी एमाले महासचिव शङ्कर पोखरेलले मुलुकमा शान्ति सुरक्षाको अवस्था सुदृढ तुल्याउन र सुरक्षा निकायको क्षमता अभिवृद्धि गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। कोशी प्रदेश सरकारले सुनसरीको देवानगञ्जमा भएको घटनामा ज्यान गुमाउनेको परिवारलाई 2 लाख रुपैयाँ र घर, पसल साथै अन्य आगजनी भएका परिवार तथा घाइतेलाई 50,000का दरले राहत दिने घोषणा गरेको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आयोजना गरेको सर्वदलीय सर्वपक्षीय बैठकमा सरकारले राहतको घोषणा गरेको हो। बैठकले विभिन्न 8 बुँदे निर्णय समेत गरेको छ। साउन 10 गते भएको घटनापछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै कोशी प्रदेश सरकारले आयोजनामा बसेको सर्वपक्षीय बैठकले सामाजिक सद्भाव, शान्ति सुरक्षा कायम गर्न 8 बुँदे निर्णय गरेको हो। बैठकले घटनामा मृत्यु भएका ओमप्रकाश मेहताप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गरेको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। सामाजिक सद्भाव र साम्प्रदायिक एकता कायम गर्न राजनीतिक, सामाजिक तथा प्रशासनिक पक्षले समन्वयात्मक पहल गर्ने, पालिका तहमा सर्वदलीय तथा सर्वपक्षीय बैठक आयोजना गरी सद्भाव अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको छ। यस्तै सामुदायिक तहमा मेलमिलाप र सद्भाव कायम गर्न स्थानीय प्रशासनसँग समन्वय गरी सद्भाव यात्रा तथा सार्वजनिक अपिल लगायतका कार्यक्रम सञ्चालन गरिने भएको छ। नेपाली कांग्रेसले वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधनसँगै 3 दिनसम्म केन्द्रीय, प्रदेश र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। नेता श्रेष्ठको मंगलबार उपचारको क्रममा हेलिअस अस्पतालमा निधन भएको थियो। उनको निधनपछि बुधबार बिहान बसेको आकस्मिक बैठकले कांग्रेसले शोक प्रस्ताव र विभिन्न निर्णयहरू गरेको हो। कांग्रेसका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले साउन 13, 14 र 15 गते झण्डा आधा झुकाउने, 14 गते बिहिबार सबै पार्टी कार्यालय बन्द गर्ने निर्णय भएको जानकारी दिए। यसबाहेक सबै पार्टी कार्यालयहरूमा 13 दिनसम्म शोक पुस्तिका राख्ने र 13औं दिनमा श्रेष्ठको गृह जिल्ला स्याङ्जाको काली गण्डकी स्थित रामदी घाटमा अस्तु विसर्जन गरी शोक सभाको आयोजना गर्ने निर्णय भएको उनले जानकारी दिए। नेता श्रेष्ठलाई श्रद्धाञ्जली दिन उनको शव बिहान पार्टी कार्यालय सानेपा लगिएको थियो। विभिन्न राजनीतिक दलका नेता पदाधिकारीहरूले श्रेष्ठलाई श्रद्धाञ्जली दिएका छन्। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त पदमा मानबहादुर कार्की र आयुक्त पदमा गुरु वाग्ले र डाक्टर राजीव सुब्बाको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। बुधबार बसेको समितिको बैठकले संवैधानिक परिषदबाट सिफारिस भएका 3 जनाको नामलाई अनुमोदन गर्ने निर्णय गरेको हो। प्रस्तावित आयुक्त द्वय वाग्ले र सुब्बाको सुनवाई मंगलबार भएको थियो भने प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्कीको सुनवाई बुधबार सम्पन्न भएको हो। समितिका सभापति बोधनारायण श्रेष्ठले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित नामहरू सर्वसमितिले अनुमोदन भएको घोषणा गरेका थिए। समितिले अनुमोदनका साथै प्रस्तावित पदाधिकारीहरूलाई उनीहरूले प्रस्तुत गरेको कार्ययोजना परिमार्जन गरी पुनः पेश गर्न निर्देशन समेत दिएको छ। सुनवाईका क्रममा सांसदहरूले दिएका सुझावहरूलाई समेट्दै कार्ययोजनालाई थप नतिजामुखी बनाउन समितिले आग्रह गरेको छ। नेपाल चिकित्सक संघको अगुवाईमा चिकित्सकहरूले स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई कारबाहीको माग गर्दै माइतीघर मण्डला क्षेत्रमा प्रदर्शन गरेका छन्। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण र अस्पतालमा भएको तोडफोडको घटनामा संलग्न दोषीमाथि कानुनी कारबाही माग गर्दै बुधबार चिकित्सकहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। आक्रमणमा गम्भीर घाइते भएका मेडिकल अफिसर डाक्टर प्रमोद रामको हाल काठमाडौँ स्थित राष्ट्रिय ट्रमामा उपचार भइरहेको छ। चिकित्सकको आन्दोलनका कारण देशभरको स्वास्थ्य सेवा प्रभावित भएको छ। आकस्मिक बाहेक सबै सेवा बन्द हुँदा देशभरका बिरामी मार्कामा परेका छन्। लघु वित्त पीडितहरूले बुधबार दोस्रो दिन पनि काठमाडौँको माइती घरमा अनसन जारी राखेका छन्। लघु वित्त सम्बन्धी विगतका प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन गर्नुपर्ने, लघु वित्त बैंक तथा वित्तीय संस्थाबाट ऋणमाथि भइरहेको वित्तीय शोषण अन्त्य गर्नुपर्ने, चर्को तथा चक्रवर्ती ब्याज लिन नपाइने, विभिन्न शीर्षकमा असुल गरिने हर्जना र विविध शुल्क खारेज गर्नुपर्ने माग उनीहरूका छन्। साथै जग्गा धितो, लिलामी, कालो सूचीमा राख्ने कार्य तथा अन्यायपूर्ण ऋण असुलीको न्यायिक निरूपण गर्न सरकारसँग उनीहरूको माग छ। उनीहरूले मंगलबार बालुवाटारमा धरना दिएका थिए। लघुवित्त पीडितहरू न्याय माग्न भन्दै विभिन्न जिल्लाबाट पैदल मार्च पास गरेर काठमाडौँ आएका हुन्। माइतीघरको डुबान समस्या समाधानका लागि ढल सफाई र मर्मतको काम थालिएको छ। सडक डिभिजनले काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर बुधबारदेखि ढल निकासको भित्री अवस्था पहिचान गर्ने काम थालेको हो। यसका लागि बुधबार नेपाली सेनाको मुख्यालयको गेट नजिक डोजर प्रयोग गरी ढलमाथिको जमिनको सतह भत्काइएको छ। भत्काएर फोहोर सफा गर्ने तथा साँगुरो भएका स्थानलाई फराकिलो बनाउने काम गरिने सडक डिभिजन प्रमुख सुबोध देवकोटाले बताए। उनका अनुसार अहिले समस्या नदेखिएका स्थानमा पनि भविष्यमा सहज रूपमा सफाई गर्न मिल्ने गरी ड्रेनको संरचना तयार पारिनेछ। र संघीय सरकारले स्थानीय तहलाई खाद्य निरीक्षकको व्यवस्था गरी खाद्य स्वच्छता र गुणस्तरको प्रभावकारी नियमन गर्न आग्रह गरेको छ। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 ले स्थानीय तहमा खाद्य निरीक्षक नियुक्त गरी आफ्नो क्षेत्रभित्र खाद्य बजारको नियमित अनुगमन, निरीक्षण र नियमन गर्ने व्यवस्था गरेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले सोही व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सबै स्थानीय तहलाई आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयको आग्रह बमोजिम भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मंगलबार सबै स्थानीय तहलाई खाद्य स्वच्छता तथा गुणस्तर ऐन कार्यान्वयनका लागि परिपत्र गरेको हो। परिपत्रमा होटल, रेस्टुरेन्ट, चमेना गृह, क्यान्टिन, भोजनालय लगायत खाद्य सेवा प्रदान गर्ने व्यवसायले स्थानीय तहबाट अनुमति लिएर मात्र सञ्चालन गर्नुपर्ने व्यवस्था प्रभावकारी रूपमा लागू गर्न भनिएको छ। स्थानीय तहले आफ्नो क्षेत्रमा सञ्चालित खाद्य व्यवसायको नियमित अनुगमन, निरीक्षण र आवश्यक व्यवस्थापन गर्नुपर्नेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.